हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवतमा पुराण कति कथाको वर्णन गरिन्छ भनेदेखि संकेतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले कथाबाट प्रवचन दिइरहनु भएको छ। अब यहाँदेखि तल के छ त प्रभु भनेर भन्दाखेरिमा सबैभन्दा पुछारमा नरक छ मेरो सरकार, नरक छ है। अब यो नरकमा कुन कुन नरक छन्, अब तिनको नाम सुन्दैमा जान नपर्ने, सुन्ने तैपनि जान पर्दैन कि नरकमा जान नपर्ने नामको वर्णन कुन कुन। पहिलो नरकको नाम हो तामिश्र, अन्धतामिश्र, रौरव महारौरव, कुम्बीपाक, कालासूत्रम, असिपत्रवनम, शुकरमुख, अन्धकूप, कृमि भोजनम, सन्दंश, तप्तसुर्मी, वज्रकण्ठ, शाल्मली, वैतरणी, पुयोद, प्राणरोध, विवसन, लाला बक्ष, सारमेदन, अभिचय पान, क्षार, कर्दम, रक्षगण, भोजन, शूल, प्रतदन्न, सुख, अवट, निरोध, पर्यावर्तन, सूचीमुख, 28वटा नरकहरू छन् महाराज। उभन्दा ऊ ठुलो, अर्को भन्दा अर्को झन् उत्तरोत्तर ठुलो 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 हुँदै हुँदै गएको यस्तो प्रकारको 24 नै 28वटा पहाड नरकहरू छन् भने नरकहरू छन्। अब ती नरकमा को को जान्छ, अब यो पो विषय भयो भन्दाखेरिमा नरकमा जाने अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने, यी सब नरकमा जान्छन्। त्यति मात्रै होइन, नरकमा जानेवाला को को हो भन्ने बारेमा नरकको वर्णनमा जाने पापी पाखण्ड दुराचारी अत्याचारी सारा सम्पूर्ण नरकमा जान्छन् महाराज। अर्को कुरा नरकमा जानेवालाको वर्णन, साँची माना च्याप्ने, झुटो साँची बक्ने, अर्कालाई गाली गलौज गर्ने, अर्काको अन्याय गरेर ठगेर खाने, पैँचो पचाउने, अन्यायपूर्वकको काममा जब सधैँ सर्वदा लाग्ने, यस्ता सारा नरकमा जान्छन्। त्यति मात्रै हो र मासु खाने नरकमा जान्छन् भनेपछि चुलै निम्तो हुने भयो, सबै जब उहीँ गएर भेटघाट पो हुने भयो। मासु खाने पनि नरकमा जान्छन् भनेपछि अब को चाहिँ बच्ने खै? कोही महँगो भएर छोडेका छन्, कोही दाँत फोक्लेर छोडेका हो, नत्र भने कसले छोडेका छ र खै। त्यसै कारणले अब ती सारा नरकमा जाने भए महाराज परीक्षित। अब त्यति भइसकेपछि त्यो नरकमा जब गएर पापी पाखण्ड वा दुराचारले परिपूर्ण भएको स्थान, अन्यायको मार्गले पूर्ण भएको, नीतिगत भगवानको भक्ति चित्त मनन कीर्तन गर्न कसैले पनि नसक्ने त्यस्तो प्रकारको पवित्र पावन धाम यो श्रीमद् भागवतको महिमाको वर्णन। जसले यस्ता प्रकारको ठाउँमा जाँदाखेरिमा जब आपत्ति हुन्छ, विपत्ति हुन्छ, सङ्कट हुन्छ भन्दा महाराज परीक्षित बिन्ती गर्नुहुन्छ, मेरो गुरु मलाई ज्यादै बाधा भयो, मेरो भगवान मलाई त साह्रै डर लाग्यो भन्दै सुखदेव भन्नुहुन्छ। अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने सारा नरकमा जान्छन् भनेर हजुरले आज्ञा गर्नुभयो। भगवान आज 60 वर्षको उमेर भयो, अन्याय पनि गरेको, अत्याचार पनि गरेको, भ्रष्टाचार पनि गरेको, घुसखोरी पनि गरेको, तस्करी पनि गरेको, सात सिमाना पनि चेपेको, अर्कालाई केही भन्न गर्न हुँदैन भनेको त्यो पनि चुक्लीबाजी बहुतै गरेको, मासु खान हुँदैन भन्नुभएको मेरो गुरु मासु नभइकन गाँसै नगाएको, अघि त त्यस्तो पो थियो। यसै कारणबाट मेरो परमात्मा अब कुन नरकमा जाने मलाई डर लाग्यो भनेर सोध्नेवाला राजा परीक्षितलाई सुखदेव स्वामीले बडा गम्भीर वाणीमा आज्ञा गर्नुभयो, सरकार धन्दा नमान, यो पञ्चम स्कन्ध सम्पन्न भयो। जाङ पर्यन्त कथा, अब कट्टी पर्यन्त कथा षष्ठ स्कन्धमा ध्यान आकर्षण गरेको छु। अब तपाईँको शोक रोग र भोगलाई सारा सम्पूर्णलाई निवारण गर्नका लागि श्रीमद् भागवत महापुराणको महिमाको वर्णन विस्तार बताएर आत्मशान्तिको निमित्त षष्ठ स्कन्धमा तपाईँको समस्यालाई समाधानको पक्षमा म नितान्त निर्णय गर्नेछु भनिकन प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।